सबै अटिने मन, सबै भेटिने आँगन,
सबै अटिने मन, सबै भेटिने आँगन,
देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
सबै अटिने मन, सबै भेटिने आँगन, देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
यो हो जेसी जीवन।
हो सबै अटिने मन, सबै भेटिने आँगन, देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
यो हो जेसी जीवन।
विधिको शासन, स्वतन्त्रता, मानवताको सेवा,
देश बनाउन इमान्दार मान्छे लौ जाग बता।
सगरमाथाको फेदीमा, बुद्धको बस्तीमा सुन्दर देश बनाऊ।
मान्छेले मान्छेलाई भरोसा गर्ने नवीन समाज बनाऊ।
यो आवाज लिएर लो संकल्प गाँसौँ हामी। सबै अटिने मन, सबै भेटिने आँगन,
देशको एउटा साझा छाता, यो हो जेसी जीवन। यो हो जेसी जीवन।
उपाध्यक्ष जेसी एन्जिला खड्काको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। बराह क्षेत्र जुनियर जेसिसको आयोजनामा सम्भावित रोड एक्सिडेन्टलाई न्यूनीकरण गर्ने सचेतनामूलक जेब्रा क्रसिङको आयोजना गरिएको छ। त्यसै गरी अबको कार्यक्रम रहेको छ आसन ग्रहण कार्यक्रम रहेछ। बराह क्षेत्र जुनियर जेसिसका अध्यक्ष जेसी अमित शाहज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझमा चक्रघटी जेसिस वर्ष 2024 का अध्यक्ष जेसी सुरेन्द्र श्रेष्ठको पनि गरिमाया उपस्थिति रहेको हुनाले उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चक्रघटी जेसिसका पूर्व अध्यक्षज्यूहरू जेसी दिनेश पोखरेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चक्रघटी जेसिसका संस्थापक अध्यक्ष जेसी निश्चल बस्नेतज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। महेन्द्रनगर इलाका प्रहरी कार्यालयका प्रमुख आदरणीय सर विकास राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्थानीय आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 8 का अध्यक्ष श्री रोशन खड्काज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। सामाजिक तथा राजनीतिक कर्मी त्यसै म बाबुराम विष्टज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शङ्कर बस्नेतज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेखु नेउपानेज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुशील घिमिरेज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बराह क्षेत्र वार्ड नम्बर 6 का अध्यक्ष बुद्ध पोखरेलज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चक्रघटी जेसिसका वरिष्ठ कार्यकारी उपाध्यक्ष जेसी सुरज घिमिरेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा मधुकर तामाङज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रम समापन गर्दै आफ्नो मन्तव्य राखिदिनु हुनका लागि बराह क्षेत्र जुनियर जेसिसका अध्यक्ष जेसी अमित शाहज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। धन्यवाद कार्यक्रम सञ्चालक अन्जिला बुनुज्यू, यस कार्यक्रमका प्रमुख अतिथि वार्ड नम्बर 8 का वार्ड अध्यक्ष रोशन खड्काज्यू, साथै यस 2024 का जेसिसका अध्यक्ष सुरेन्द्र श्रेष्ठज्यू, साथै सम्पूर्ण वर्ष जुनियर जेसिसका भाइ बहिनीहरू, साथै सम्पूर्ण राजनीतिक कर्मीज्यूहरू लगायत सम्पूर्णलाई म व्यक्तिगत जुनियर जेसिसको अध्यक्ष अमित शाहको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। साथै हामीले एक्सिडेन्ट न्यूनीकरण गर्ने क्रममा जेब्रा क्रसिङ बनाएको छौँ। आउने दिनहरूमा पनि यस्तै खालका कार्यक्रमहरू गर्नेछु। अरूलाई पनि एउटा नमुना हुन्छ होइन। समाजमा सन्देश प्रभाव हुन्छ।